अलिकति अलिकति प्रयास गर न।
चाहिँ गर्न सक्दिनँ ल खोइ यहाँ। पुरै सोलो राइड बाटोमा एकदम डर हुन्छ।
गाडीहरू आउँछ। नाच भाइ नाच।
हेर्नु चल्दैछ। किङ फिसर बर्ड पनि छ यहाँनिर। उहाँले चाहिँ बाटो क्रस गरिराख्नु भएको छ हरेनजीले। हरेनजी
देख्नु भएको छ तपाईँहरूले, पिरै पिरले सुसाइड मर्छ भन्छ नि।
हेलो गाइस, स्वागत छ हाम्रो नयाँ भ्लगमा। ओ मागो, ब्युटिफुल ब्युटिफुल ह्यान्डसम ह्यान्डसम केटाहरू। न्यु डे न्यू भ्लग, चलपल भ्लग। आज हामी जाँदैछौँ सौरा घुम्नलाई। यहाँ हेर्न सक्नुहुन्छ मिस हिरोनी यहाँ छ। म जाँदैछु चप्लीमै। म त फेरि सोलो उयो हो नि त, चप्लीमा पनि हिँडिदिन्छु। के भन्छ, अब हामी कहाँ जान्छौँ भने आज हामी जान्छौँ सौरा। यिनीहरूलाई आज गैँडाहरूको हल्का गराउनु पऱ्यो, गैँडा सैँडाको यिनीहरूलाई।
हामी हेर्नेछौँ गैँडाहरू।
भइहाल्यो भने यो मान्छेलाई पनि तीमा छोडेर आउँछ जङ्गलमा।
देखा आपने लापरवाही का नतीजा।
अब खोइ लगाएर त हेरौँ।
हेर्दा चाहिँ मुसा जस्तो देख्छ तर बाघ भन्छ।
हामीलाई लिन हामीले एकदमसँगले अल्ट्रा प्रो म्याक्स डिलक्स गाडी रिजर्भ गरिसकेको छौँ। अब तपाईँलाई चितवनमा कहीँ घुम्न ओर्न पऱ्यो भने यो म्याजिकमा आउनु पऱ्यो। अब हामी जान्छौँ, तपाईँलाई बाटोको भिडियो गराउँदै गराउँदै लिएर जान्छु। अब हामी लाग्यौँ सौरामा। आज तपाईँलाई खतरा खतरा, आज चाहिँ म बाघ देखाउने भरपुर प्रयास गर्छु। हामी चाहिँ सौराको यात्रामा लागिसकेको छौँ। हाम्रो म्याजिकवाला दाइ हुन्छ। अब सौराभरि घुम्न पऱ्यो भने चाहिँ दाइको गाडीमा घुम्नु पऱ्यो। ल दाइ, तपाईँको नम्बर भन्न पऱ्यो यहाँनिर। ल दाइलाई यो नम्बरमा फोन गरेर जहाँ घुम्ने चितवनभरि दाइले गाइडदेखि लिएर हरेक कुरा गाडी साडी सस्तो सुपथ मूल्यमा एकदम दाइको A1 गाडी हुन्छ। यहाँनिर केटाहरू छ।
ओए उसले क्ल्यास अफ क्ल्यानको स्पिलिङ गर्छ अरे, हेरौँ है।
ल ल ल ल ल ल केटा ल।
चलपल यता हाल चलपल।
छिटो छिटो छिटो।
क्याच स्पिलिङ गर तर भएर गर त।
हारे को हारे सक्यो
भन्दैन हेर न।
भन्दैन अरे। अब यिनीहरू केही कुरा, यिनीहरू यस्तै हो, यिनीहरू यो केटाकेटी जस्तो छ। बाहिरको भ्यू यस्तो छ। ल अब हामी जाँदैछौँ, म भ्यू देखाउँदै लानेछु है त। चितवन त बनाउनु त बवाल बनाएको छ, बाटोको त कुरै नगरौँ। सर छ यहाँनिर छ केटाहरू। केटाहरू कस्तो लागिरहेछ तिमीहरूलाई?
मलाई मजा आइरहेछ तर हर्कटे भएर अलिअलि दुःख मलाई चाहिँ गाडी कुद्दा यस्तो लागिरहेछ।
उनीहरूलाई कस्तो लागिरहेछ? अलिक बोल न, बोल बोल बोल, नबोलेर हुन्छ? हर्कटे कस्तो लागिरहेछ यहाँ आएर?
रमाइलो भइरहेछ। फर्स्ट टाइम हो हाम्रो सौरा गएको।
यहाँ हेर न, यहाँ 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 हेर, यता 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 यताबाट यता यताबाट। ल हाम्रो दुईजना ब्रदरहरू हुनुहुन्छ। कस्तो भइरहेछ त? बवाल भइरहेछ? बवाल अरे बवाल अरे। म छु यहाँनिर। अब जाँदैछौँ हामी। आज म एकदम बाघ देखाउने प्रयास गर्छु है त। आज बाघ त हेर्न पर्छ। आज बाघ हेर्न चाहिँ लास्ट लक लाग्नुपर्छ। बाघ हेर्न पाउनु भनेको चाहिँ खत्रै कुरा हो। तर अब हेरौँ के हुन्छ। ल हामी सौरातिर एन्ट्री हुन आँटिसकिसकेको छौँ। यहाँबाट चाहिँ मेन इन्ट्री हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो गैँडाहरू टक्कसँग लागिसकेको छ। अब यहाँबाट हामी भित्र छिर्नेछौँ। भित्र छिरेर अगाडि बढेर चाहिँ आज हुन्छ कडा कडा कडा। ए ए ए ए मोबाइल हल्लिरहेको छ। ल यहाँबाट हामी भित्र छिर्नुपर्छ। यहाँबाट भित्र यो चाहिँ अब एरियाभित्र अन्दरका एरिया लागिसकेको छ। सौरा चोक, सौरा चोक अरे चाहिँ। ल हामी यहाँबाट भित्र छिर्छौँ है त। छिरिसक्यौँ भनौँ न। अब अगाडि बढेर तपाईँहरूलाई म देखाइहाल्छु कहाँ कहाँ के के आयो। ठाउँको नामहरू पनि हल्का भन्न पऱ्यो नि त। यो चाहिँ सौरा चोक हो। हामी चाहिँ अब यहाँनिर मेन पुल यहाँबाट टक्कसँगले यहाँ चाहिँ पुरै खतरा छ नि हौ। यो चितवन त घुम्ने ठाउँ त बवाल बवालै छ। ल छिरिसकेको छौँ पुल हो। आज हुन्छ भ्लग खतरा हुन्छ। यो चाहिँ सौरा अब भित्र नेसनल पार्क छिर्नेतिरको पुल हो। जता पनि हात्ती, गैँडा, बाघ, भालु, खतरनाक खतरनाक जनावरहरूको मात्रै भ्यू छ। अनि अरू बाँदरहरू चाहिँ यहाँ छन्, यिनीहरू हल्ला।
विवेकको हाम्रो क्लास हुँदैछ।
ल सौरा छिर्ने एरियातिरको घन्टा घर। आज खतरा खतरा भ्यूहरू देखाइदिइरहेको छु। अब म भ्लगर पनि प्रोफेसनल हुँदैछु। बिस्तारै मेरो भ्युजहरू पनि बढिरहेको छ। सबैले सपोर्ट गर्न पर्यो है त। सौरा बजार हामी आइसकिसकेको छौँ। ल सौरा चोक, के चरा चोक, चरा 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 चोक। तिमीहरू अब पछाडि छौ नि त। ल तिमीहरू पनि भन नि त। ल भ्लगमा केही भन ल।
ओ चलपल आज सौरा।
यहाँ चाहिँ सुतेको बाघ हेर्न आएको हामी होइन, अब देखिन्छ कि देखिँदैन।
ल ठिक छ। अन्त बाघ भेटिन्छ, म पनि पुरै एक्साइटेड छु आज बाघ भेटिन्छ भनेर। हेरौँ कुन चोक दाइ? हात्ती चोक। अब चरा चोक, हात्ती चोक, गैँडा चोक, भालु चोक, यता चोक चोक खैरे खैरे। ओ टुरिस्ट माछा फेरि रेसिस्ट भयो भन्छ नि त केटा। ल हेर्न सक्नुहुन्छ यहाँनिर। आम्मामामा। के हो मा यो त यो डालोको टालो उयो रहेछ नि त। हो डालो चोक होला यो त। ल हेर्न सक्नुहुन्छ डालो चोक आइसकिसकेको छ।
मैले त हात्ती कुद्यो त, कुद्दैन त।
कुद्छ केटा कुद्छ, अब जङ्गलभित्र हात्ती कुद्छ नि त केटा हो। हात्ती चोक, हात्ती चोक, I love Saura अरे। चरा चोक, गैँडा चोक, हात्ती चोक। अब के चोक आउँछ हेरौँ। आइसकिसकेको छौँ। ल यो चाहिँ गैँडा चोक हो, पुरै गैँडा चोक। चितवन आउनु पर्यो, घुम्न पर्यो, हाम्रो देशको पर्यटकलाई प्रवर्धन गर्नु पर्यो, सबैजना घुम्न निस्कनु पर्यो, अलिअलि पैसा खर्च गर्नु पर्यो केटा हो।
पोखरी आयो, पोखरी आएन त।
पकाएर आउँछ। ल घोडा हो
पोखरी आएन।
आउँछ जाने। सबैभन्दा अल्छी काम नलाग्ने भाइ हो यो चाहिँ, यस्तो अल्छी छ म।
हो दाइ, कस्तो अल्छी लाग्छ यार, म जस्तो जाँगेर कोही छ? तपाईँ अझै अल्छी हुन्छ तपाईँ झन्। पोखरी
हामीलाई लानेतिर भित्र छिरिसकिसकेको छौँ। अब हामीलाई भान्जा खोजिरहेको छौँ। फुल अन डिस्काउन्टमा हामी गर्नेछौँ कामहरू। पुरा डिस्काउन्टको चाहिँ मोली मोलाई गरेर हामी अगाडि बढ्नेछौँ। ल हामीले छिर्नेसम्म लानेसम्म त गाडी यही हुनसक्छ। हामी अब यहाँ ओर्लेर फुल अन कार्यक्रम, डिस्काउन्ट कार्यक्रम गराउँछौँ। हामी चाहिँ आइसकिसकेको छौँ। के हो केही जान्दैन म, के लठक मात्रै, गफ मात्रै ठुलो, अरूलाई चाहिँ एजिथ्रो म्याजिथ्रो भन्छ।
बात तो सही है।
यहाँहरूसँग आज यो काम, यो चाहिँ ठिक छ। मोडल केटी म यहाँ आएछु मेरो पनि। अब हामी यहाँनिर फुल अन डिस्काउन्ट कार्यक्रम गर्छौँ, के हुन्छ हेरौँ। यसो गाइस यहाँनिर दुई दुईजना हामी अब जाँदैछौँ यहाँनिर, हेरौँ के हुन्छ। हाम्रो कुरोकानी मिल्छ मिल्दैन, अब होइन हामी सल्लाह गर्छौँ। फुल अन डिस्काउन्ट यो के हो? यो national park tour guide and officer अरे। यिनीहरूले चाहिँ गाडी रेडी भइसकिसकेको छ। अब हामी यसमा जानेछौँ, सोलो हान्नेछौँ आज रे। आज बाघ देखिन्छ भने चाहिँ धेरै आशा छ। अब हेरौँ के हुन्छ। केटाहरू हेरेर डटपट हानेर मैले अनेक गरेर फुल अन डिस्काउन्ट गरेको छु केटा तिमीहरूलाई। भ्लगर हुन पनि साह्रो छ नि केटा हो, भ्लग नि गर्नु पऱ्यो, चलपल हान्नु पऱ्यो। हामी टोटल छ मलाई हल्का फुल्का।
तपाईँ अगाडिबाट हान्ने हो सब सबजना।
कतिजना हो?
म अगाडि बस्छु नि त, तिमीहरू पछाडि बस्छु, तिमीहरू भ्लगमा नि आउँछौ नि त नि।
सबै चारवटा बाटो छ सब कतै बस्नु न।
रेडी भइसक्यो हाम्रो झापाले टोली हो। म छु यहाँनिर। ल हल्ला गर्न पाइँदैन ए, ल बोल्न त पाइयो होला नि त भ्लग बनाउँदा त अहिले त।
किन पाउनु पाइहाल्छ ल।
ल पाउँछ दाइ?
हामी र अब 2-2.5 घन्टा लगभग 3 घन्टाको एउटा चाहिँ कुचकुचे सामुदायिक वनको सफारी गर्दैछौँ र कुनै हामी राष्ट्रिय निकुञ्जभित्र 5 घन्टा 10 घन्टा लगाएर घुम्न जाँदै छैनौँ।
ल दाइ ल ल।
हाम्रो अब जानुभन्दा अगाडि केही ध्यान दिनुपर्ने कुराहरू, अब तपाईँहरू भर्खरको एउटा जोस जाँगर बोकेको हुनुहुन्छ, अब त्यो आफ्नो एउटा नियम पालन पनि गर्नुपर्छ। घुम्दाखेरि अनुशासित भएर घुम्नु होला। हाम्रो उहाँ गाइड हुनुहुन्छ, अब गाइडको पनि एउटा रुल्स एन्ड रेगुलेसन हुन्छ। जस्तै उहाँलाई तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ भने त्यहाँभित्र आर्मी क्याम्पहरू हुन्छ, तपाईँले हल्ला गरिदिएको खण्डमा आर्मीहरूले उहाँको लाइसेन्स खोजिदिने अथवा त्यो नियमभन्दा बाहिर गयो भने जसलाई पनि त अलिकति त्यो पनिस हुन्छ नि त। त्यो हिसाबले मैले तपाईँलाई एउटा जानकारी गराइदिएको हो। आफ्नो अनुशासनमा मजाले आफ्नो रुल्समा फलो गरेर घुमिदिनु होला। र घुम्दाखेरि कहिले एनिमलहरू धेरै देखिन्छ, कहिले थोरै देखिन्छ होइन, एउटा नेचुरल कुराहरू हेर्ने हो हामी। हाम्रो एउटा रुट हुन्छ, त्यो रुट फलो गरेर जानुपर्ने हुन्छ। त्यो रुटभन्दा बाहिर गएर हामी घुमाउन पाउँदैनौँ। अब अहिले हामी जाने भन्ने रुट चाहिँ कुचकुचे सामुदायिक वन भन्नेको रुट हो। त्यो रुटमा हामी लगभग 2 घन्टाभित्रै घुम्छौँ र आएर फेरि अलिकति हिँडेर साइट सिन गर्छौँ। साइट सिन गर्दाखेरि त्यहाँ गभर्मेन्ट एलिफेन्ट स्टेबल छ, एसियन एलिफेन्ट स्टेबल, जहाँ हामीले हात्ती नै हात्तीको वासस्थानहरू हेर्छौँ। त्यहाँ मेल हात्ती फिमेल हात्ती त्यसको बारेमा जानकारी लिन्छौँ र अनि त्यहाँबाट अलिकति पैदल गर्दै यहाँसम्म घुमेर आउँछौँ है त। र आफ्नो मोबाइल मनपर्सहरू याद गर्नु, झर्न सक्छ हराउन सक्छ
ल तपाईँको उसको बारेमा पनि भनिदिनु, तपाईँको यो उसको बारेमा पनि भन्नु, तपाईँको गाइडको बारेमा पनि यसो प्रचार हुन्छ यहाँनिर, भ्लगमा आउँछ नि त।
है।
भ्लगमा गाइड होइन क्या,
होइन ठिक छ, गाइडको बारेमा त भन्नै परेन। नेसनल पार्क टुर अफिस हाम्रो।
यो अफिसको बारेमा ल। ठिक छ ठिक छ ठिक छ। ल अब हामी यहाँबाट सफार हुनेछौँ।
Here we go.
हामी यहाँनिर झापाले टोली। अब आज बाघ हेर्ने कुरो हुन्छ।
अहिलेसम्म खान्दिनँ पाओस् यो हर्कटी एकैतालमा
आमा हात त अगाडि अगाडि बढाउँछ फेरि।
मैले खान्न।
जनवार हन्टमा हिँडिसकिसकेको छौँ आज खतरा। ए हामी जाने कुराबाट दाइ भन्न पऱ्यो यहाँनिर।
होइन, अहिले जङ्गल
ए होइन, हामी जाने चाहिँ अहिले जुन जङ्गल जाँदैछ कुचकुचे।
होइन, हामी चाहिँ कुचकुचे जङ्गल हामी चाहिँ लगभग 15-20 मिनट चाहिँ गाउँबाट
ए अनि आउँछ ठिक छ, त्यहाँ आउँछ। यहाँनिर छ केटाहरू अन्तकालै यिनीहरूलाई केही खाना मात्रै छैन, खानाको भारीहरू। यो हर्कले पैसा निकाल्नु छैन, अर्काको पैसाले खाना पायो भने चाहिँ पुरा खुसी हुन्छ। आफ्नो पैसा चाहिँ 5 रुपियाँ निकाल्नु छैन, 1x पैसा हान्न सकिसकेको छ।
किन दिएको उसले चाहिँ फेरि के भन्नु?
हाम्रो दाई हुनुहुन्छ खतरा खतरा दाई, आज दाईसँग राम्रो भ्लग हुन्छ। खतरा कुद्दो रहेछ आमा पुरा डङ डङ डुङ डुङ डङ डङ डुङ डुङ डङ डङ डुङ डुङ। यहाँनिर अरू मान्छेहरू पनि छन्। अब यहाँनिर हल्का यहाँनिर साउट आउट हान्नुपर्छ, साउट आउट पर्ने अरू मान्छेहरूलाई पनि। पुरो अब भयानक भयानक जङ्गलतिर हामी लाग्दैछौँ। ओहो ल यस्तो खतरा सिन छ।
यो चाहिँ हर्नरीको पुल भन्छ। यहाँ धेरै माछा कम नै देखिन्छ। त्यो माछा सेतै पल्टिरहेको छ।
हो देख्यो देख्यो, मार्न र पाइएन है माछा। हर्नरीको पुल कटेर हामी गइसकिसकेको छौँ। अब यहाँदेखि भित्र अब अलिअलि जङ्गली जङ्गली गाउँ सुरु भइसकेको छ। तिमीहरू पनि बोल्न केही शब्द निस्कन्छ तिमीहरू त क्यामेरामा त नि।
कौन है ये लोग?
बोल्न पऱ्यो। म छु यहाँनिर, म त अब भइहालेँ नि। अब यो अब कुन चोक हो अब थाहा चाहिँ छैन, र पनि अब गाउँ चाहिँ भर्खर गाउँ हो क्या। यो के छ, शान्ति बाटोको टोल विकास संस्था अरे। समुद्र वेल छैन। लगडा ऊ हुचिल के भइरहेछ हुचिल। अब म चाहिँ चस्मा लगाएर आइसकिसकेको छु खतरा। आज बाघ चाहिँ हेराउने न्यू एक्सपिरियन्स हो। आज बाघ हेराउने प्रयास गर्ने कुरो छ, हेरौँ के हुन्छ। अब के केटा आयो म तपाईँलाई देखाउँछु है त। स्वागतम welcome अरे। उता उता। ओए ओ मागो। आजको स्पोन्सर चाहिँ प्रदीप सेडाई हो। ट्रिप खतरा भइरहेछ। अब हामी जङ्गलभित्र छिर्न आँटेको छौँ। तिमीहरू कस्तो छ, एक्साइटेड भइरहेछ कि बवाल भइरहेछ? ल यिनीहरू झापाबाट दाईको बिहेमा आएको थियो, यिनीहरूलाई मैले हल्का अब घुमाइदिएर आएको छु चितवन। यिनीहरूले 2500 रुपियाँ चाहिँ छेरिसकिसकेको छन्, तर यिनीहरू पनि नाफैमा छु भनेर गरेका छन्। यिनीहरूले पनि एकदम सल्लाह गरेर मिटिङ बसेर दुईजनाले।
म मिटिङ बसिनँ है, भुइँले जे भने त्यसमै
यो स्याल छ नि, योभन्दा स्याल यो छ, यो कतै पुरा अघि हिसाब सिसाब गरिसकिसकेको छ। हामी 5 मिनटको टाइमभित्रमा जङ्गल प्रवेश गर्नेछौँ। आज जे पनि हुनसक्छ, एकदम भयानक भयानक जनावरहरू पनि देख्न सकिन्छ।
पर्छ है।
ल यो भ्लग तपाईँलाई पठाउँछु, तपाईँलाई सब्सक्राइब गराउँछौँ अनि चलपलमा तपाईँले हेर्न पर्यो। यो भोलि आइहाल्छ, यो भोलि बिहान यो भ्लग आइहाल्छ। आज यो फास्ट बनाएर हालिहाल्ने।
यो भिडियोमा चाहिँ म पनि आउन पऱ्यो है।
तपाईँ त यहाँनिर फोकस फोकस। यहाँ दाइले ढुङ्गा बोकिरहनु भएको छ, देखाउँदा ढुङ्गा। यो ढुङ्गा किन हो भनेर अहिले हामी हेर्नेछौँ, यसको मेन उद्देश्य के हो भनेर। ल भन्नु के अरे, मेरो फोन यहाँ छ गोजीमा। हालिसकेको छ दाइलाई। अब दाइ त हो नि भ्लगमा आउने भनेको दाइ हो नि, दाइ हो, हामी हो। आज हाम्रो त हो नि भ्लग। भने पाइन्छ नि बोटिङ, पैसा निकाल्न परेन हर्कटे।
कति हो पैसा? 500 रुपियाँ?
ए भाइ 500 भनेर म बेलुका 500मा पनि चढाइदिन्छु ल।
500 गराइदिनुहुन्छ सबैलाई?
जम्मा एकजनाको 500।
एकदम इन्होंने वक्त बदल।
यहाँ चाहिँ हरेक देशको झन्डाहरू छ। India,
India, Canada, Australia,
New Zealand, Sri Lanka, Sri Lanka, Sri Lanka, Sri Lanka, अरू वाटाल उन्डाल लटाल Portugal, Argentina खोइ, अर्जेन्टिना खोइ।
Portugal,
ए
England, Wales.
खतरा अफ रोड गइरहेको छौँ हामी। अब जङ्गल आइपुग्न आँट्यो लगभग, अनि त्यहाँबाट जङ्गल गएर चाहिँ जनावरहरू देखाउनेछौँ। सकभर हामी खतरा खतरा जनावर देखाउनेछौँ।
तपाईँलाई आज बाघ देखाउनेछु भाइ, बाघ।
दाइ हामी आज खतरा खतरा जनावर देखिन्छ नि होइन?
देखिन्छ देखिन्छ।
देखिन्छ अरे ल। अलिक साह्रो बोल्नुपर्छ नि।
ढुङ्गा हालेर निकाल्नुपर्छ दादा भनेको।
हो त्यही हो त्यही हो त्यही हो।
उडा भाइ, उडा उडा।
त्यो चाहिँ हामी इन्ट्रान्स भिजिट नेपाल। ए अब चाहिँ हल्ला बिस्तारै गर्न पऱ्यो। यहाँनिर चाहिँ डोको सोकोको एरिया छ। अब यहाँ चाहिँ धेरै हल्ला गर्न मिल्दैन, तर हामी अगाडि चाहिँ मिलाएर हानिहाल्छौँ। किन केटी हो? दाइलाई पनि दियो।
म भर्खर खाना खाएँ।
ए खानु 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 खानु, हामीलाई भयो भने एउटा दुइटा ल, के हुँदैन। दाइलाई चिप्सहरू दियो है दाइलाई।
ए म लजाउँदिनँ।
बिस्कुट खाने यहाँ छ, लिनु है। चिप्सहरू पनि लिनु, हामीसँग नलजा है त ल, लजाउनु भएन, मजा गर्नुपर्छ नि त।
ए ओके ओके ओके।
ल हामी छिरिसकिसकेको छौँ जङ्गलभित्र। अब यहाँनिर हेरौँ लकले के गर्छ।
चिया चाहिँ चिया भएको भए चाहिँ दामी हुन्छ नि।
जे छ त्यसमै खुसी हुनुपर्छ क्या।
भन्छ जस्तै एउटा मऱ्यो भने अर्को पनि त्यो आफू आफ्नै त्यो जस्तै त्यो पिरै पिरले सुसाइड मर्छ भन्छ नि। हो यो चाहिँ चखेवाको जोडी लभ बर्ड भनेको जस्तै यही हो।
हजुर हजुर,
स्वान जस्तै हो क्या हो?
हजुर जस्तै कि हामीहरू केटाकेटीहरू देख्यो भने जस्तै यिनीहरू त कस्तो चखेवाको जोडी जस्तो भन्छ नि, हो त्यो चाहिँ त्यही हो।
स्वान जस्तै हो। स्वान जस्तै हो।
एउटा मऱ्यो भने अर्को पनि मर्ने।
हजुर यो त आफै आफै सुसाइड गर्ने यो चाहिँ।
यस्तो यस्तो केटी चाहियो मलाई पनि जीवनमा है त। यस्तो खालको केटी चाहियो। कोही छ भने सम्पर्क गर्नु होला।
यो जङ्गलमा चिया हेर्दै गर्नु।
चलपल भ्लग 9851 9850 62921मा। जनावर जहाँ आउँछ त्यहाँ ट्याङ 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 पार्नुहुन्छ।
यो चाहिँ इसारा घन्टी हो।
घन्टी हो। पहिला चाहिँ यसो हल्ला पनि थाहा थियो।
पर्सनल बेल होइन, ट्याक्क पाऱ्यो। अब काउन्टर
यो जङ्गल नेपालमा मात्रै पाइने दुर्लभ दुर्लभ हो।
खुला पारे नि दुईटा रहेछ उयो र उयो।
भित्रभित्र रहेछ यो।
यसले चाहिँ माछा मासु खान्छ।
दुर्लभ एकदमसँगले। यस्तो नेचुरल ठाउँ छ यो चाहिँ सौराको चाहिँ चितवन नेसनल पार्क हो है त। हामी भित्र जङ्गलभित्र छौँ। हामीलाई पुरा दाइले पुरा घुमाइराख्नु भएको छ, जनावरहरूको बारेमा बुझाइ पनि राख्नु भएको छ, अनि अलिकति यसको रुल्स एन्ड रेगुलेसनहरू पनि बुझाइराख्नु भएको छ। यहाँ धेरै हल्ला गर्न पाइँदैन किनभने यो अलिकति संवेदनशील एरिया हो। केटाहरू यहाँनिर सबै घुमिरहेछन्, रमाइलो भइरहेछ यिनीहरूलाई पनि। रमाइलो भइरहेछ तिमीहरूलाई?
एकदम रमाइलो भइरहेछ। अब हामीले यस्तो नेसनल पार्क घुम्नु पाइरहेको छौँ, जुन चाहिँ हामीले अब किताबहरूतिर पढ्दै आएको छौँ।
साहिल बोल्छ क्या यस्तो, त पनि बोल, के छ यसको बारेमा?
सबै राम्रो।
त मुने बोल।
यो काट्नु,
हँ किन मुने बोल्यो भने काट्नु?
यो काट्नु है।
यो चाहिँ ए मेरो प्यारी मुना हो। कस्तो भइरहेछ बुबु?
जेसुकै भयो नि एकपल्ट चाहिँ घुम्न आउनुपर्छ सफारी।
अन्तु चाहिँ अब अन्तु जाँदाखेरि चाहिँ हामी फुलन बुबुकोमा हो। अब हाम्रो पैसाहरू सबै जोगिसक्छ अब। डन।
मैले सुत्ने रुम पनि हेरिसकेँ,
तपाईँको चाहिँ हो
हँ
मैले सुत्ने रुम पनि हेरिसकेँ बुबुकोमा।
म त यहाँ
जङ्गलभित्र इन्ट्री हानिसकिसकेको छौँ।
चलाउने भ्लग बनाउँछ यस्तो ल भ्लगर।
भ्लगर केटा म चाहिँ यहाँ छु, भ्लग बनाउँदैछु है त।
सुदीक्षा आइरहेको।
ल सुदीक्षा, साउट आउट सुदीक्षा।
हेलो भने नि भ्लगमा।
हेलो
ल
राम्रो निस्केको छ मेरो अनुहार।
ल हामी जङ्गलभित्र छिरिसकिसकेको छौँ। अब जङ्गलमा के छ अब आज हामी दाईको तर्फबाट हेरौँ के के जनावरहरू दाईले पलाएर देखाउनुहुन्छ हामीलाई।
पछि पछि सबैजना आउनु होला, म राम्रोसँग घुमाइदिन्छु तपाईँहरूलाई।
ल ल ल ल ओके ओके सकभर हामी राउन्ड साउन्ड हान्छौँ। आज मलाई चाहिँ एकदम पुरा बाघ हेर्ने धोको छ।
बाघ चाहिँ हेर्नै भाग्य छ भने
भाग्य छ भने हाम्रो बाघ देखिन्छ। बाघ हेर्न ठुलो लक हो नि, जिप सफारीमा बाघ हेर्न पाइयो भने त है।
यो भनेको वाइल्ड एनिमल हो, आफ्नो लकमा डिपेन्ड हुन्छ।
यहाँ को को भाग्य मान्छे हेरौँ है।
तर म लकी त लकी छु। अब यिनीहरू 5-6 जना अनलकीहरू भएर हेरौँ।
म चाहिँ लकी छु है त।
मैले भनेको क्या विवेकलाई चाहिँ नल्याम
मेरो बारेमा के
यो चाहिँ
भनेको।
एकदम लकी। मेरो बारेमा
विवेकलाई ल्यायो भने देख्दैन भनेको क्या मैले तिमीहरूलाई।
अलिअलि खुसी सकिसकेको छ।
फुस्केको होइन, म एकदम लकी छु गाइस।
हो दाइले चाहिँ यता बताउनु, तिमीहरूले के कसम जनावर देख्यो भने विवेकको गाला चड्किने गरी हानिहाल्नु, हामी रोकिहाल्छौँ गाडी।
Nice one, nice one.
के सोचिरहेको छौ अरे?
बाघ चाहिँ यताबाट यस्तो झम्टेर आउँछ।
हो र?
होइन।
विवेकलाई चाहिँ के लाग्यो साहिलको गफ सुनेर? पत्यायो?
बकवास, जे कुरा बकवास। उसले भनेको जे कुरा बकवास गरेको।
हो र?
बाघदेखि स्याल कस्तो डर हुन्छ नि अहिले त्यहाँ मुनि पस्छ क्या त ए केटा भनेर। अब म जस्तो हुन्छु नि, म जस्तो चित्त हुनु भन्दा
औकात में रहो।
झन्डीले जानु नि अब सक्दैन क्या।
हामी दुइटा चाहिँ यताको दुइटाको डिस सुन्ने हो होइन।
कलेज चाहिँ डिस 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 ब्याटल हुँदैछ।
चित्त ऊ चितुवा अरे होइन, अहिलेको अहिले लियो पार्क स्किन गऱ्यो भने म 100 रुपियाँ दिन्छु लु।
ल ल ल ल,
तिमीले
भनेको होइन, विवेकलाई।
आम्मामा, यो फेरि ट्यालेन्ट आए। ल हामी चाहिँ अगाडि सफारीमा छौँ, हेरौँ केही जनावरहरू देखिन्छ कि बा। तर जे होस् केटाहरूसँग आउँदा अस्ति चाहिँ हात्तीमा दुईजना आउँदा रमाइलो भएको थिएन, आज त बबाल भयो। अनि यता हाम्रो दाइ पनि एकदमसँगले मजाको हुँदा रौसे।
एकदम रमाइलो मान भाइ आफ्नै पारामा एकदम रमाइलो भइरहेछ।
फोकसमा हुनुहुन्छ।
हामी त रमाइलो छौँ दाइ, रौसे रौसे छौँ, बबाल छौँ।
र भालेको चाहिँ सिङ आउँछ, देख्नु भएको छ तपाईँहरूले?
डियर देखिरहेको छौँ। अब हामी
स्पोटेड डियर।
लक्की लक्की नै रहेछौँ है त।
त्यही भएर अलिक चलाख भएर हिँड्नु भनेको।
ओहो, हेर्न सक्नुहुन्छ ल, बढिया भ्यू।
लुक्यो नि हौ।
भित्र गयो नि त, भयानक जङ्गलभित्र छिरिसकिसकेको छौँ। खोइ केही छ कि बा छैन, केही पनि छैन। हेरौँ, केही पनि छैन। हामी एकदम भयानक जङ्गलभित्र छिरिसकिसकेको छौँ। खासै केही जनावरहरू देखिरहेको छैनौँ। अब तिन चारवटा मात्रै देख्यौँ अहिलेसम्म।
एमाजोनको जङ्गल घुम्दैछौँ होइन अहिले।
अहिले भर्खर पछाडि सानो नाइल रिभर गयो है।
अहिले अब हामी यहाँ बाघ देख्छौँ भन्ने अवस्थामा छौँ। अब देखिँदै देखिँदैन के हो अब।
कस्तो भाग्य छ त्यसले देखिहाल्छ नि। यहाँ सबै अभागी छ कि भाग्य मान्छेहरू। अहिले अभागीको कुरै नगर मेरो अगाडि।
एउटै बाघ मात्रै भागलाई अभागी नभन होला।
हामीले खासै जनावरहरू हेर्न पाइरहेको छैनौँ। अब आशा गर्नेछौँ अगाडि जनावरहरू हेर्न पाइएको छैन भन्दा पनि यता आएर हेर्न सक्नुहुन्छ। तिनवटा जनावर पछाडि छन्, यहाँ दुईवटा छन्, यहाँ अर्को एउटा जनावर छ।
हामी चाहिँ के जनावर हो त? हामी के जनावर?
तिमीहरू के हो, बाँदर्नीहरू होला नि।
म जरायो।
के अरे?
जरायो। सिंह, सिंह, सिंह म।
त खरायो होला।
म बाघ।
बाघ अरे, बाघ आयो बाघ। उता चाहिँ स्याल हेर, यो चाहिँ स्याल हो।
कहाँ छ स्याल यार? बाघ जस्तो मान्छेले स्याल भन्न सक्छ तिमीलाई?
म छु नि बाघ त, तपाईँ कहाँ हो त?
स्याल त अगाडि भयो त।
यो त चितुवा हो क्या हो, बोका हो।
बन्डाइको बोका।
म चाहिँ अब अलिकति के भन्नु, उल्फ हो, उल्फ। उल्फमा मलाई क्यारेक्टर ठिक लाग्छ अलिकति। अब हेरौँ, जनावर त यस्तै उस्तै भए पनि साथीहरू आउन जनावर साथीहरूसँग आउँदाखेरि मलाई खुसी पनि लागिरहेछ, रमाइलो भइरहेको छ है त। अब घुमायो, अब धेरै दिन केटाहरू झापाबाट आएको।
गाडीमा देखिरहेको छ। यो जङ्गलमा हामी जङ्गल नदेखेको नि गाडीमा छ।
सँगै लिएर आएको।
त्यो सँगै लिएर आएको, खुसी लागिरहेको छ मलाई। हेर्न सक्नुहुन्छ हरिणको बच्चाहरू देखिसकिसकेको छौँ, कडा खालको बच्चाहरू छन्। अब हामीले फर्स्ट एनिमल देखेको यही हो, हरिणको बच्चा। उहाँले चाहिँ बाटो क्रस गरिराख्नु भएको छ। हरिणजीले, हरिणजी बाटो क्रस गर्नुभएको उहाँ। हेर्न सक्नुहुन्छ साथीभाइहरू, हामीले गैँडा भेटिसकिसकेको छौँ।
नेपालमा मात्रै पाइन्छ, नेपाल र इन्डियामा पाइन्छ यो। यो चाहिँ चितवन नेसनल पार्क नेपालभरि चाहिँ जो यो 645वटा नि, चितवनमा चाहिँ 605वटा पाइन्छ यहाँ चाहिँ।
पानी खाइरहेको छ।
पानी खाइरहेको छ गैँडाले। ल
यहाँ चाहिँ रुखमा छ एउटा एकदम त्यो ब्लु बर्ड किङफिसर पनि छ है।
किङफिसर बर्ड पनि छ यहाँनिर, हेर्न सक्नुहुन्छ।
बियरमा
जे होस् हामी लक्की रहेछौँ नि दाइ।
यो भनेको कहिलेकाहीँ हामी दिनभरि हेर्दा पनि देख्न एकदम गाह्रो हुन्छ कि, आफ्नो लकले होइन यो
किङफिसर
गडिया
वन राइनोसोरस यो भनेको गैँडा चाहिँ एकदम दिनभरि हेर्दा पनि एकदम गाह्रो हुन्छ कि, आफ्नो लकले मात्रै हो देख्ने।
तर कस्तो दामी ठाउँमा छ क्या, हेर्नु नि। वा वाटर पानी खाइरहेको बब्बाले भ्यू छ। हेर्नु, चल्दैछ चल्दैछ चल्दैछ।
हल्ला पाइँदैन नि, त्यो
ल ल ल,
हल्ला नगर्नु, हल्ला नगर्नु।
मान्छे उठ्नै लागेन भन्दै त। यो भनेको त हामीले मात्रै हेर्ने होइन, यो उठेर फेरि जङ्गलभित्र गयो भने अरू मान्छेले देख्दैन, सबै मान्छेले हेर्नुपर्छ नि त यो।
त्यो नि बात त सही हो। फाइनली गाइज हामीले गैँडा देखिसकेको छौँ। केटा तिमीलाई गैँडा हेरेर कस्तो एक्सपिरियन्स भयो त? कस्तो खतरा भ्यू दिएको त्यसले नि। बाघ हेर्ने मलाई हल्का उसले दिइरहेको छ, क्याच्चै दिन्छ नि म उनीहरूलाई। बच्चा बच्चा हेरेर सिकाउँदाखेरि त हानिदिन्छु नि म त। अब दाइले हामीलाई हौसला, दाइ अब हामी के हेर्छौँ अरे भन्नु त ल।
अब चाहिँ हाम्रो फोकस चाहिँ मेन भनेको बाघको छ है।
बाघको छ ल। दाइले पनि हामीलाई उपरदेखि, दाइ पनि अलिकति अब हाइप भइसक्नु भएको छ, हामी पनि हाइप छौँ। अब मेन फोकस चाहिँ हाम्रो बाघको छ, तर बाघलाई चाहिँ अब हामी हेर्नेछौँ भन्ने फुल अन म कन्फिडेन्स छु। हेर्छौँ आज।
त्यस्तो छ बाघ।
दाइ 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 के अरे भनिदिनु दाइ ल।
यो हरियो हरियो देखेको हल्का हल्का पलाउनु लागेको चाहिँ यो चाहिँ भेल्लर हो, भेल्लर।
बेल्दर हो। अनि असार साउन लगाएपछि हामीहरूले जस्तै मान्छेहरूले खाने जस्तै यत्रो यत्रो स्विट एप्पल जत्रै फल्छ। त्यो चाहिँ असार साउन लगाएपछि सबै पाकेर झर्न थाल्छ। झरेपछि चाहिँ त्यो गैँडाहरूले त्यसलाई चाहिँ खान्छ क्या। अनि त्यही भएर यसलाई चाहिँ त्यसलाई चाहिँ राइनो एप्पल भन्छ क्या यसलाई चाहिँ।
हजुर। ल यो चाहिँ राइनो एप्पल अरे, गैँडाहरूको चाहिँ खाजा अरे। यो चाहिँ असार साउन लागेपछि फल्छ अरे, अनि गैँडाहरूले चाहिँ खान्छ अरे होइन। त्यही भएर चाहिँ अब यसलाई संरक्षण गर्नु पर्यो। यसको नाम हो राइनो एप्पल। उठिसकिसकेको छ राइनो, हेर्न सक्नुहुन्छ।
हल्ला नगर, हल्ला नगर।
हल्ला नगर, हल्ला नगरिकन है। म लक्की नै हो क्या आज हामी। ल
मजाले उठेको है।
हाम्रो एक सिँगे गैँडा उठिसक्नु भएको छ। हामी चाहिँ आज एकदम लक्की रहेछौँ। सुतेको, पानीको फोरा फ्यालेको, उठेकोदेखि सबै हेर्न पाइयो। म त एकदम मन्दमुग्ध छु।
अब हगेको र मुतेको हेर्नु बाँकी छ।
अझ आयो आज त हामीले लास्टै लक्की रहेछौँ यार। अझ आउँदैछ। बुलेट प्रुफ हुन्छ है यसको छालाहरू त। यिनीहरू कस्तो भिडियो गर्ने रहेछ। हामी झन्डै एट्याकमा पऱ्यौँ गाइज।
यो त रिसा है।
हेर न त्यो
त्यस्तो त्यस्तो नभन्नु है, यस्तो
हो हेर यहाँ।
समुराईहरूको हुन्छ नि।
नभन्नु।
ल यस्तो बब्बाल छ, खतरा, वाउ बब्बाल बब्बाल हेरिरहेको छ यसले।
खतरा रहेछ यो त है। यो हेरिरहेको छ क्या, अझै हेरिरहेको छ क्या त।
लु दुइटैले भिडियो
ल भयो भयो, अर्को गाडी आयो भयो।
अलिकति गएको छैन।
भाग भाग भाग।
दाइ भयो।
चढो केटो यता गैँडा हेरेर आइसक्यो थप्नको लागि गैँडा।
ल जाउँ ल।
हामीले देखिसकेको छौँ गैँडा दामीवाला। हामीले
धेरै एक्साइटमेन्ट देखेको थियौँ। एकचोटि रनिङ हान्यो गैँडाले होइन।
के भन्छ, हामीले घाँस खाएको, पानीको फोरा फ्यालेको सबै देख्यौँ गैँडाको। अलिअलि यस्ताउति चलपल हानेको पनि देख्यौँ। त्यो रमाइलो भइरहेछ।
हल्का चलपल दियो हामीलाई गैँडाले।
सबैभन्दा दामी दाइ चाहिँ उहाँ चाहिँ एकदम दामी दाइ हो। सबैजना जो आए पनि यो उसबाट दाइलाई लिएर जाने हो, अनि मात्रै मजा हुन्छ।
दाइले लिएर जानु
मेरो नाम विपिन।
के छ यहाँ चाहिँ?
विपिन दाई, विपिन दाई, विपिन मगर दाई हो नि त।
सारू मगर दाइले एकदमै रमाइलो गर्नुहुन्छ, के उसमा भनिदिनुहुन्छ होइन।
ल एकछिन आराम गर्न आँटेको छु। यहाँ मेरो बेबी, बेबी मलाई माया गर्छु एकचोटि छिटो यतापट्टि अरे
यता होइन, म यता।
त्यहाँ आँटै गर्न सक्दिनँ ल। खोइ यहाँ किसिङ सिन पनि भइसकिसकेको छ हाम्रो। भएर फेरि अब हामी अझै हन्ट गर्छौँ जनावर। आज बाघ त हामी हेर्दै छोड्नेछौँ।
हेर्ने हो भने बाघ
ल हामी चढ्छौँ, म चढ्छु गाडीमा। अब फेरि हामी सफारीमा निस्किसकिसकेको छौँ। अब हेरौँ अब केही जनावरहरू देखिन्छ कि बा भन्ने आशा छ। तर आज जति देख्यो भने आज त हामी लास्टै ह्याप्पी हो, बहुत दामी खुसी लागिरहेछ। केटाहरू पनि खुसी छन्।
एकदमै।
यिनीहरू अब चितवन फेरि भोलि पनि घुम्छु भन्दैछ। के हो यिनीहरूको पाडाहरू कडा कडाइ छ। जङ्गलभित्र सफारी गरेर बाहिर निस्किसकेको छौँ। अब के गर्छौँ भने अब हामी कहाँ जान्छौँ दाइ भनिदिनु त।
अब हामी हात्ती हेर्न जान्छौँ, एलिफेन्ट स्टेबल हेर्न जान्छौँ।
ल अब हामी एलिफेन्ट
स्टेबल भनेको दारावाला हात्तीहरू।
दारावाला हात्तीहरू हेर्छौँ। त्यहाँ गएर अब हामी भ्यू देखाइहाल्छौँ तपाईँलाई। गर्नुभएको छ उहाँको फोटोहरू राम्रो आएन अरे, तर उहाँले आफूले आफूलाई भविष्यवाणीकर्ता भन्नुहुन्छ। तर यो चाहिँ उहाँले हिजो हेर्नु भएन त नि, हेर्न पर्दैन हिजो मेरो फोटो राम्रो आउँदैन भनेर। गाइस यहाँनिर वाइल्ड बफेलोहरू छ, वाइल्ड बफेलो यहाँ चाहिँ वाइल्ड सकिसकेको छौँ। अब हामी तपाईँलाई डाइरेक्ट बड्का बड्कावाला हात्तीहरू देखाउँछौँ। तिमीहरू हात्ती हेर्न एक्साइटेड छौ?
त्यस्तो कहिले देखेको
जहिले देखेकै हात्ती त।
त्यो कहाँ? ए बाघ यहाँ रहेछ। तिमी हावा हावा बोल्छ, यो काम छैन चोरको।
चितवनको बाघ।
लड्नेको मान्छे चितवनमा हात्ती हेर्न आएको त, लड्नेको मान्छे चितवनमा हात्ती हेर्न आएको, लड्नेको नदेखेर अहिले
ल ल ल अब हामी जानेछौँ हात्ती हेर्नलाई, किनभने हामीले हात्तीको पनि दाइले हामीलाई लिएर जानुहुन्छ हामी गणेश भगवान् हेर्नलाई। आज होस् हाम्रो घुमाइ खत्रै भयो। गैँडाको चाहिँ हाम्रो खतरा सबैभन्दा मलाई बबाल लागेको भ्यू चाहिँ आज गैँडाको हो क्या। हाम्रो पानी खाएको, घाँस खाएको, कुदेको, रनिङ गरेको।
कुदेको
दाइ तपाईँ बस्ने जाने आउनुहोस् हो, ल आउनुहोस्
ब्रदर यहाँबाट बिदा हुनुहुन्छ अब।
हो। हामी हिँडिरहेको छौँ। खोइ तिनीहरू आइज छिटो।
ए त्यो हर्कटे फोटो खिचै छ, केटी जस्तै छ।
हामी चाहिँ अगाडि अगाडि। अब दाइले हामीलाई
दाइले आज हामीलाई मजाले घुमाउनु भएको छ।
अन्त हामी त लास्ट चाहिँ खतरा खुसी दाइ, खुसी
दुईजना है त
आउँदैछ।
यो दुइटा आउँदैछ, मिस दमक एन्ड मिस इन्डोनेसियाहरू सकेको छौँ। हेर्न सक्नुहुन्छ यस्तो बड्का बड्कावाला हात्तीहरू छ। यहाँ छ साहिल दोस्त, म छु होइन चल केही पनि भन्दिनँ फेरि, खालि चलपल चलपल भन्यो भन्छ, तर आफ्नो आफै प्रमोसन त गर्नु पऱ्यो नि त। यहाँ हात्तीहरू आउँदै हुन्छ। तपाईँलाई चलपल भ्लगमा स्वागत छ। गजब बेइज्जती यार, कत्रो कत्रो दानावाला हात्ती हो बाफ्रे। यस्तो हो नि त भ्यू, क्लोज भ्यू। ल हेरौँ, बाफ्रे।
होइन हालेको।
नमस्कार नमस्कार नमस्कार।
यो चाहिँ हाम्रो नेपाल सरकारको सरकार गभर्मेन्ट हात्ती है।
बब्बाल।
यो हात्ती 10 बजीसम्म अनि 6 अनि बाँकी 11 बजीदेखि 3 बजीसम्म चाहिँ जङ्गल चराउन लैजान्छ।
हजुर।
फेरि 3 बजीदेखि 5 बजीसम्म चाहिँ यसरी नै देखाउन लाइन्छ। जस्तै हामीहरू एलिफेन्ट राइड गर्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ प्राइभेट हात्ती हो, यो चाहिँ सरकारी हात्तीमा चाहिँ जस्तै हाम्रो जस्तै चितवन नेसनल पार्कमा चाहिँ कस्तो हुन्छ भने हरेक 10-10 वर्षमा जस्तै राइनो काउन्टिङ हुन्छ, टाइगर काउन्टिङ हुन्छ, हो त्यसको लागि चाहिँ यो हात्ती युज गरिन्छ।
ए काउन्ट गर्नलाई यसमा चढेर गयो।
त्यो चाहिँ कहिले कसरी चाहिँ काम गर्न सकिन्छ?
स्क्यानर लाउँछ, उयोमा चल्छ।
यहाँ हेर्न सक्नुहुन्छ बड्का बड्कावाला हात्ती छ। केटाहरू यहाँ छ, केटाहरू झापाबाट खोकिलाएर मर्ने बेला भयो।
हात्ती हेर्दै आएको छ होइन।
त्यही एक्सर्साइज गर्दैछ।
नाच भाइ नाच।
अनि यो यस्तो बाँधेकोलाई बाँधेको नि खेदाउँछ यसले नि।
ल ल ल ल ल ल ओए मेरो ओए नगर नगर है, उयो धुलो टक्टाएको हेर न।
त्यो जुठो त होइन नि पानी।
पुरा डान्स पो हुँदैछ त आज त। हाम्रो कन्टेन्टहरू त सबले दिइरहेको छ नि त यार।
हात्तीको डान्स आज Elephant dance.
हात्तीको डान्स, एलिफेन्ट डान्स। अब हामी चाहिँ हात्तीहरू पनि हेऱ्यो, चितवन जङ्गल पनि सवारी गरियो।
एकदमै रमाइलो फिल भयो होइन, नयाँ एक्सपिरियन्स।
इन्ट्रेस्टिङ थियो है।
हो,
मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स तर गुड एक्सपिरियन्स।
तिमीहरूलाई कस्तो भयो ओ पुतलीहरू?
हामीलाई राम्रो भयो।
अर्को पुतली ए बाँदर नि कस्तो भयो तँलाई?
आफू चाहिँ होला बाँदर अनि अरूलाई भन्छ बाँदर।
अब हामीले सुनेको मात्रै थियौँ, अब बुकहरूतिर पढेको थियौँ, अब यसले टुरिज्म इन्डस्ट्रीहरूलाई कति सपोर्ट गरेको छ होइन।
त्यो चाहिँ खालि उयो डाइरेक्ट पर्सनल अघि पनि यही भन्दैछ, अहिले अर्को भन न। केटाहरू यहाँबाट हिँड्दैछ।
ऊ त्यहाँ जङ्गली भाले छ है।
खै हो मार्को तपाईँ पनि जङ्गली पोथी जस्तो जस्तो।
तपाईँले के
त्यहाँनिर मान्छे दिनु परेन।
अब हामी अगाडि जान्छौँ।
अब हामी कहाँ जाने अरे दादा?
अब हामी अगाडि गएर अब म्याजिक बोलाएर हामी डाइरेक्ट घर फर्किन्छौँ है त। अब यस्तो घुमाएर भयो, अब डाइरेक्ट तपाईँलाई म्याजिक आए पछाडि त्यहाँबाट हामी घर फर्किन्छौँ। हेर्न सक्नुहुन्छ हामीले गोहीको पनि भ्यू लिएर आइसकिसकेको छौँ। खतरा खालको गोही छ। हामी चाहिँ सौराको मेन एरियामा आइसकेको छ।
साह्रो लोभी हो लोभी।
लोभीहरू आफ्नो पैसा चाहिँ आफ्नो पैसा चाहिँ सबै जम्मा गर्छ, तेरो आधी आधी हालेको नि कृतिका निकाल्न।
मेरो ब्याग हेर्दा हुन्छ त? मेरो ब्याग हेर्दा हुन्छ यहाँ छैन है मेरो पैसा।
अनि तेरो सबै पैसा हालेको अस्तिको 2000 खोइ 4000 रुपियाँ।
हरायो।
ए अँ तेरो चाहिँ हजार अँ लगेँ मैले।
तपाईँले त लग्नुभयो नि।
स्पोन्सर गर्छु भनेर उसले हाम्रै पैसाहरू तिराएको छ अहिले। यो चाहिँ हामीसँग नाइन्साफी भयो।
पनि भ्यू छ खतरा खालको।
सबैजना लोभी।
हामीसँग पैसा छैन भनिरहेको छु, यिनीहरूले कसै कसै गर्छन्, कति गर्दा पनि हुँदैन। सौरा घुमाइसके
कति चाहिँ गर्नुभयो तपाईँले? आफ्नै पैसाले गइरहेको छौँ कि हामी काट्दै दिन्छ नि।
थाप्ने तिमीहरू पैसाले।
1 रुपियाँ गर्नुभएको छैन।
हुन्छ गाइस, यस्तो खतरा खतरा गोहीहरू छ।
उपर हात्ती छ हौ।
पर हात्ती पनि छ है, आयो त्यसरी जङ्गली होला।
पानीमा डराउँदो रहेछ नि हात्ती अलि। डराउँछ चाहिँ झन् मन पराइरहेको हुन्छ।
यिनीहरूलाई मैले टक्कसँग सौरा घुमाउन ल्याइरहेको छु। आज बहुत खतरा घुमाएर भइरहेको छ।
प्रदीप खैरेनीहरू।
आँखा नलगाउने। दादाको बुढाले मुखै बाँध्छ मेरो।
अर्कोटै तिमीलाई मैले सौरा ट्रिप गराउँदा कस्तो लागिरहेको छ?
कसले गरायो अरे? कसले गरायो अरे?
मैले कसले गरायो भन त?
कसको पैसा?
कसको पैसा हो?
म चाहिँ जान्दिनँ, मलाई चाहिँ प्रदीपले गराएको है।
त्यो पुरा घोडाको सवार।
त्यो बनायो हुन्छ तपाईँ चढ्नु।
ए म आफै बनाउन सक्छु, अगाडि पछाडि जता पनि। घोडाको सवार गर्दैछु, कहाँ टेकेर गर्ने हो?
आउनु न यत्तिकै।
डाइरेक्ट हान्ने हो?
त्यहाँ नसमाउनु, त्यहाँ नसमाउनु कि त्यहाँ नसमाउनु भनिरहेको छु भाइ।
ए नसमाउने? Okay okay, direct. Oh sorry bro, direct सवार हान्दैछु। हाम्रो बिग घोडा चाहिँ हुनुहुन्छ, यहाँबाट गर्ने हो।
यहाँ होल्ड गर्नु, बस
ओ लड्ने हो कि बा फेरि?
सिधा बस्नु है। यो खुट्टामा नि दुइटै खुट्टा बराबर राख्नु कि।
ल ओके भयो, ठिक छ। अब कन्ट्रोल त तपाईँले गराउनु सक्नु पर्ने घोडालाई।
ल
के हो?
खुट्टा चलाउनु बस।
ल ओ तपाईँ चाहिँ ए तपाईँ हिँडाउने मात्रै घोडालाई?
तपाईँलाई सिङ्गल चलाउन दिन्छु।
ए।
म यहाँनिर पारा तरिकामा चाहिँ भ्लगर भइरहेको छु। अब घोडाको सवार भइरहेको छ, हेरौँ कस्तो हुन्छ। म चाहिँ घोडा पुरै सवार गरिरहेको छु। अब यस्तो एक भ्यू एक चक्कर पुरै राउन्ड लगाएर चाहिँ आउने भन्ने कुरो छ। हेरौँ। ए कान्छा हिँड्न, के भयो?
खुट्टा चलाउनु, खुट्टा चलाउनु।
ए ल, ए मैले चलाउनुपर्छ यो चाहिँ, अनि मात्रै हिँड्ने हो। ए कुद्छ पनि क्या हो? ओहो ओहो, उड्यो भने त फेरि के गर्ने अनि हो? कन्टेन्ट चाहिँ आज खत्रै भइरहेको छ, चार्ज सक्यो भने चाहिँ फरक कुरा हो। यस्तो पुरै खुट्टा हलाउनु पर्दछ। म त घोडे केटो म भइरहेको छु। यो सबैले आएर यो ब्रोको घोडामा आएर चढिदिनु पऱ्यो। यता हेरेर भनिदिनु, तपाईँ घोडाको कहाँ हो, के नाम हो भन्नु पऱ्यो यहाँनिर। सुल्तान घोडामा आएर चढ्नु पऱ्यो है त। यहाँ छु महेन्द्र, म चाहिँ होइन त सोलो घोडा राइड भइरहेछ। म छु यहाँनिर, घोडा चाहिँ हुनुहुन्छ यहाँनिर। के आयो? ल ल घोडा अगाडि बढौँ। हुँदैछ।
हल्का यिनीहरूलाई डराउने लट्ठी चाहिँ कि हात्ती आयो, हात्ती ल यहीँबाट फर्किने, हात्ती नै देखाइदिनु ब्लगमा।
ए कुट्न चाहिँ कुट्नु हुँदैन है म। ल खोइ हात्ती देखाइदिनु, हात्ती कताबाट हात्ती आयो? ओ घोडा निजा त आयो।
ले जा त,
त्यो छेउमा गयो भने चाहिँ के हुन्छ? एट्याक हान्छ हो र?
हात्ती भाग्छ।
किन
घोडाले के हाल्छ, डराउँछ।
हो र? ल आज चाहिँ म पुरै अब के भन्छ डरका माहौल गरिरहेको छु। तान्ने होइन, तान्ने भने रोकिन्छ होइन।
अँ पुरै तान्नुपर्छ कुद्न थाल्यो भने।
ल बिस्तारै लड, हो त्यसरी भ्लग गर्नु है ल एकदमसँगले। म त सोलो राइड गरिहाल्छु किनभने अब डराएर हुँदैन जिन्दगीमा।
ल हल्का छिटै लिएर आउनु न।
अलिअलि अलिअलि ल ल जा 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 केटा जा जा। के गर्ने ल छिटो लानलाई?
त्यो खुट्टा पेटमा हान्नु त्यसरी नै कि हो, यसरी हो।
ल यसरी हो।
अँ हो,
ल
ल यो लट्ठी डराउने मात्र, पिट्ने होइन है।
ल हेर्नुहोस् हल्कै ल गइरहेको छु, पुरैसँगले हानिरहेको छु म। बाटा पनि कुदाउनु मिल्छ यसरी
बाटोमा त त्यही मिल्दैन,
हो, पुरै सोलो राइड बाटामा एकदम डर हुन्छ।
गाडीहरू आउँछ।
जाउँ केटा, जाउँ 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 जाउँ, सोलो राइडर म, किनभने म अब घोडा चलाउन सिकिसक्यो, चलपलले घोडा चलाउन सिकिसकेको केटा हो। जाउँ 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 केटा, हिँड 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 केटा, हिँड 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 हिँड। पुरै घोडा चलाउन सिकिसकेको छु मैले। यो अहिले भनेको मैले 2 सेकेन्डमा ट्रेनिङ लिएको हो, मैले आँट गरिदिइसकिसकेको छु। ठिक छ, यो घोडा मलाई मन पर्यो, किनभने यतिको सिक्नु पनि कडै कुरो। जाउँ हट फटाफट फटाफट। किनभने सबैले यसरी कुदाउने हो, कुदाउँदैन यसरी
कुदाउने भनेको त स्पिडमा कुदाउनु पर्छ त, तर यता मिल्दैन, बाटो खराब छ।
है, स्पिडमा हान्न पर्ने। अब यो चाहिँ सोलो है, सोलो राइड चाहिँ होइन, बवाल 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 हुन्छ। यति भयो भने खतरा।
अघि त उठायो त मजाले।
तपाईँहरू एकछिन भिडियो बन्द गर्नु, रोक्नु न।
अँ भयो भयो।
एकछिन एकछिन तपाईँ रोकिराख्नु, ब्रेक छ, ब्रेक दुइटै तानेर राख्नु।
साइडमा हेर्न।
गाइज हाम्रो चाहिँ सौरा घुमाइहरू भयो ओऱ्यो है। अब आज चाहिँ हाम्रो भ्लग यहीँ एन्ड गर्छौँ, किनभने हाम्रो चार्ज सकिन आँटेको छ। अब घर पुगेको गरेको हामी केही पनि भ्यू देखाउन सक्दैनौँ, बाटोको गरेको। आज भ्लग यहीँ एन्ड गर्नेछौँ। तिमीहरूलाई कस्तो लागिरहेछ? तँलाई
घर पठाउनु खोजेको खोजेको छैन दादाले के
छैन, यो फेरि रुन्चे भइहाल्छ फेरि, आफै के के भन्छ नि। अँ लास्ट हेरेर यस्तो सिन देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। यो दुइटा पितृकै, यिनीहरू सबैजना पितृकै रहेछ पराजुली। फेरि यो हेरेर यिनीहरूको फेरि घरमा हल्का ल गाइज, आजको लागि हल्का यो भ्लगिङ एन्ड गर्छु है त।
के घर के?
ल बाई बाई सबैजनालाई, लाइक गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो, चलपल भ्लगलाई सब्सक्राइब गर्नु पऱ्यो।